हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी सबैजना मिलेर माछा मार्न जाँदैछौँ है। आज शनिबारको दिन। केटाहरू कस्तो लागिरहेछ?
दामी।
यिनीहरूकै रिक्वेस्टमा म पनि गएको होइन, जाउँ न जाउँ भन्दै थियो हिजैदेखि, अनि बिहान पनि आएर भनिरहेको थियो नजाने भनेको, अलि रिसायो, अनि त्यहाँदेखि म पनि आएको छु।
हामी 1 मिनट हुन्छ।
सानोमा धेरै रमाइलो लाग्थ्यो नि त। मैले यिनीहरूको तिमीहरूको उमेरमा म पनि जान्थेँ क्या माछा मार्नु पहाडमा।
पाहाडमा ठुलो हुन्छ नि, पलाइसकेको नि पत्ता खसेको सबै।
पहाडमा ठिकैको हुन्छ, तर खोला टाढो क्या, पौडी खेल्नु मात्रै गइ हुन्थ्यो प्रायः। निगुरो खोज्यो अनि फर्क्यो। अब हामी एकैचोटि खोलामा भेटौँ है। खै अँ भनेको
ल ल
मेरो नातिको कपाल अघि भर्खर मैले हानिदिएको। यहाँदेखि उँधो भिर। साथीहरू यहाँदेखि लड्यो भने चाहिँ बाँच्ने चान्स छ, किनकि तल धेरै गहिरो छैन नि त।
लास्ट पहिलेको नि यार, पहिले हामी यहीँबाट गइन्थ्यो, लास्ट मजा आउँछ नि।
यो अब यहाँ चाहिँ होइन पहिरो यति गएको छ खोलाले गर्दा पनि। अब यो बाटो चाहिँ बिस्तारै बिस्तारै यहाँबाट सरेर ऊ पर पुग्ने चान्स छ है। के लाग्छ त्यो हुन्छ होला त, खोला बढ्दै बढ्दै गएर क्या बाँध बाँधेन भने चाहिँ त्यस्तो हुन्छ नि त।
अब हुन्छ होला, तर पानी धेरै आउँदैन अहिले।
यस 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 केटा हो।
आउँछ दाइ बेला।
साथीहरू अहिले चाहिँ हामी खोलाको अलि तलतिर चाहिँ आइपुगेको छौँ। हामी जानुपर्ने चाहिँ निकै माथि छ है। तपाईँहरूलाई यो भिर देखाइदिन्छु म। खोला अहिले सानै छ होइन, अब माथि माथि शिरतिर चाहिँ ठुलो छ। म चाहिँ तपाईँहरूलाई होइन झापा जिल्ला र इलाम जिल्लाको सिमाना देखाउँछु।
हामी भ्लग बनाउँदैछौँ
हेर्नुहोस् यो मैनाचर सामुदायिक भवन माईनगरपालिका 8 शिवशताक्षी 11 दुधे, यो दुईटा चाहिँ सिमाना हो है केटा हो।
गाइस, तर यो धुलो मार्दैछ नि। मैले थाहा होला गाइस,
देख्यौ यो बोर्ड, यो माईनगरपालिका र दुधेको सिमाना छौँ हामी। यसरी पार गरिन्छ
दाइ देखाइदिने,
झापा
झापा,
हाम्रो भाइहरूलाई देखाइदिने।
यता झापा यता इलाम, इलाम हो यता यता इलाम यता झापा, यो बिचको यता
झापा इलाम केटा हो, झापा इलाम हो, बुझ्यौ? यो बोर्ड छ नि यहाँनिर, यो सिमाना हो क्या।
ल अहिले हामी इलाममा छौँ। अहिले हामी
कुदै कुदै आएको खाना खायौ आरामले आरामले।
यो भाइलाई भर्खर आएको, यो भाइ
ऊ चाहिँ भर्खर हामी माझ आइसकेको छ
हामीसँग
बस्नु पुग्यो भने कुद्दै आएको म त।
होइन,
बस्न कहाँ छिटो पुगिन्छ हौ?
कहाँ पुग्ने, हामी उभिएर
कति छिटो आएछ हौ।
एक घन्टा लाग्छ नि त बस्न पुग्नु। एक घन्टा लाग्छ नि, मार्दै गयो भने त 2-3 घन्टा लाग्छ।
अगाडि यस्तो छ। अब हामी माथि माछा मार्ने ठाउँमा भेटौँ है।
माथि त भन्छ 2-4 घन्टा लाग्छ।
माथि ए होइन होइन म बोक्छु।
यहाँ जङ्गलमा चाहिँ होइन तिर्खा लाग्यो भने पानी पिउने ठाउँ पनि रहेको छ। यहाँ मान्छेले चाहिँ यसरी व्यवस्थित तरिकाले होइन यो पहाडको फेदीबाट आएको यस्तो दामी पानी पिउने हो। ल कस्तो मजाले क्या पानी यस्तो, यो बाह्रै मासा हुन्छ नि, सुक्दैन होइन यो पानी नि भाइ, यो सुक्दैन नि, एकदमै दामी क्या, मिठो छ। त्यस्तो कुनै त्यो तराईतिरको जस्तो उयो छैन क्या, त्यो कलबाट आएको पानी जस्तो एकदम गनाउने छैन क्या।
इलाममा
हामी अहिले किनकि इलाम जिल्लामा प्रवेश गरिसकेका छौँ नि त। Sweet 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 hot hot romantic mood छ। साथीहरू हामी घुम्दै आउँदै गर्दा चाहिँ होइन अब यो भिर चढौँ भन्ने कुरा भयो होइन।
चप्पल भन्न त, चप्पल उही थियो।
ल चप्पल सुल्टो पारेर अब हामी चढ्दैछौँ। खासै उकालो चाहिँ छैन। हामी अब तपाईँहरूलाई माथिबाटको सिन देखाउनुको लागि आउँदैछौँ है। उँधो यस्तो छ भाइ, लड्नु चाहिँ पाइँदैन है।
कहाँ लड्नु पाउनु, लड्यो भने सिधा स्वर्ग नरकमा गएको
नर्क
दामी यहाँबाट भ्लग दामी
कस्तो छ?
दामी छ दाइ।
ऊ तल केटाहरू माछा मारिरहेछन्, हेर्नु है, जुम गरेर देखाउँदैछु म।
लास्ट गरियो दाइ नि।
गलिँदो रहेछ यो उकालो चढ्दा त।
माथि जाउँ कि दाइ? फर्क्यौँ फर्कौँ अहिले माथि नै जाउँ जाउँ जाउँ।
ऊ माथि जाउँ जाने। ल अब चाहिँ हामी झन् उकालो चढ्दैछौँ।
ए लड्छ भने डर लाग्यो मलाई तर।
रिक्स लेना पड़ेगा ना। केटा नलडी आऊ है। ओइ केटा, अझै साँच्चै डराउने सिचुएसन भयो है, साँच्चै डराउने सिचुएसन छ है केटा,
यहाँदेखि चाहिँ अब नचलाउँ होला, झर्न लास्ट डर हुन्छ गाइस।
झर्न गाह्रो हुन्छ।
गाइस अब हामी किन चल्छौँ भनिदिन्छ।
फर्किनु यहाँ कहाँ हो झर्न लास्ट गाह्रो हुन्छ अलिकति मात्रै कहाँ।
गगन डराइसक्यो दाइ, गगन चाहिँ डराइसक्यो होइन,
यसरी म अल्झिरहेको छु साथीहरू,
अनि यहाँ हेर्नु यो कस्तो हेर्नु कस्तो पातलो छ यहाँ ढुङ्गा यहाँको।
हामी चाहिँ डराइँदैन त गाइस।
हामी डराइँदैन गाइज।
ए उयो मेन्कु र ग्याङकु चाहिँ माछा मार्दैछ।
मलाई चाहिँ मन छ तपाईँहरूलाई यो माथि गएर देखाउने के। हेत्तेरिका, जस रमाइलो रमाइलो भयो। यो पहिरो गएको चाहिँ लगभग 4-5 वर्ष भयो होला नि यसरी पहिरो झरेको यहाँ।
त्यो त लास्ट पुरानो हो नि दाइ, वर्ष 10 वर्ष भयो नि, 5
ऊ त्यहाँ माथिपट्टि हेर्नुहोस्, 10 वर्ष जति भयो नि यो पहिरो गएको।
धेरै भएको
गगन भाइ तल हट है, मोर्लिँदा ढुङ्गा आउँछ।
हो। दाइ तिमीको मजा आउँछ होला
छिपेर मुनि जानुहोस् त,
गगन भाइ झर, अर्को उपर केटो झर्दैछ। तिमीलाई मेरो भिडियो हेरेर फेरि घरमा दाइले हान्दैन।
दाइ, हान्दैन नि हामी नै युट्युबर हो
कसले हान्दैन यसलाई?
दाइ। मेरो युट्युबरको नाम भन्नु न, युट्युब च्यानलको
साथी हो, अब तिम्रो युट्युब च्यानल के अरे?
MG gamer guys.
MG gamer.
यस
ल हामी कोअपरेटिभ तरिकाले अगाडि बढ्नुपर्छ है। यसरी आमै यसरी ढुङ्गा झर्छ क्या साथीहरू, त्यही भएर म केटाहरूलाई अगाडि चाहिँ उता जाऊ भनेको कि। अब उता माथि गएर चाहिँ हामी पौडी खेल्छौँ होइन, अनि पौडी खेलेको नि भिडियो हजुरहरूलाई देखाउनेछु। तपाईँहरू भिडियोमा बनिरहनु होला है। कता कता जान्छु के गर्छु सबै तपाईँहरूलाई देखाइरहेको हुन्छु। कुनै दिन सर्ट भिडियो आउँछ, कुनै दिन लङ भिडियो आउँछ, त्यति हो अन्तर है। खास स्पेसल नहुँदा त्यो चाहिँ हाल्दिनँ।
लड्नु भन्नु सिधा नर्कमा पुग्छ, मर्नु भने स्वर्ग पुग्छु।
लास्टमा त आउँछ नि दाइ, तल फर्का चाहिँ खुट्टा चिराउँछ यार, खुट्टा चिराउँछ चिराउँछ।
ओइ
तर गाइस डरै छैन हामी चाहिँ, खुट्टा चिराउँछ
या यो उकालो चढ्यो है, अनि झऱ्यो पनि।
मेरो पापाले भ्लग हेर्दै हुन्छ भने नरिसाउनु, लडिदियो मैले चाहिँ।
गाइस। चल्नु त यहाँ मन्टु दाइ, तर केही सेफ्टी छैन।
के अरे गगन भाइ?
पापाले भ्लग हेर्दै हुन्छ भने चाहिँ
हाम्रो यो भाइको पनि युट्युब च्यानल चाहिँ छ राइडिङको,
करे खाने
कराई खाने सम्भावना 100% छ।
यहाँबाट चिप्लिन्छु गाइस।
अङ्कलजी गाली नगर्नु होला है,
घरमा हुन्थ्यो भने त कुटाइ खाने सम्भावना नि हुनसक्थ्यो।
गाइस तर चान्स चाहिँ धेरै धेरै छोराछोरीहरूको अब इच्छा हुन्छ नि होइन माथि चढ।
घरमा हुनु भने चाहिँ ल यस्तो छ, माया हुन्छ नि त, इच्छा हुन्छ। अनि
यसो यसलाई माउन्टेन क्लाइम्बिङ भनौँ।
यसरी हामी यो सानो वेमा हिँडिन्छ।
यो चाहिँ हाम्रो मिनी भनिन्छ, मिनी माउन्टेन।
केटा च्यालेन्ज, ल च्यालेन्ज है।
यो चाहिँ हाम्रो गाइस, हाम्रो दाइ युट्युबर दाइ रङपति च्यालेन्ज हान्दैछौँ।
यो सानो एरियामा
तर गरिसक्यौ कछौ हामी बिस्तारै
हो आएको भाइ।
दाइ रिस लिनु हुँदैन धेरै।
गाइस अगाडि हेर्नुहोस् त, यो कुनै फिल्मको सिन भन्दा कम छैन है यहाँको सिन।
त्यो चाहिँ हो, यहाँ हेर्नु सक्नुहुन्छ पुरा मजाले।
आमा गाइस स्टप। आमा ल एकचोटि कराऊ जोरदार हल्ला। यताबाट केटा हो।
बादल बादल बादल
हो नि त हल्लै हल्ला, बाँदरहरू खेदाइदेऊ केटा हो।
ए बादल टप्प घुम्ती गयो बादल भिर, बादल भिर,
बादल पनि दाइ, बादल पनि यता होला,
बाँदरे भिर हो यो,
यो माथिको बादल भिर भन्ने लाग्छ होइन।
यो माथिको भिरलाई चाहिँ बाँदरे भिर भन्दो रहेछ।
बादल सिमाना सिमाना।
चढौँ त
मैले मेरो सुरक्षाको लागि साथीहरू यो लिएर आएको छु।
रिजन ठुलो
अहिलेसम्म चाहिँ हामी तलबाट माछा मार्दै मार्दै आएर फेरि पानी खाने ठाउँमा बसिरहेको छौँ होइन।
काले को त्यो रिजन ओइ त के भएको?
यो चाहिँ चिसेनी हो। धेरै काम गर्ने मान्छेहरू दाउरा घाँस लिएर आएर होइन बिसाएर यहाँ पानी खाने ठाउँ हो, एकमात्र ठाउँ चिसेनी।
ओइ लुदिने के भएको? ओइ
दाइ लास्ट चिसो हुन्छ क्या, फ्रिज भन्दा चिसो।
चिसो छ है, तिर्खा लाग्यो,
गरमको बेला चाहिँ यहाँ खान आउनुपर्छ कि यस्तो चिसो हुन्छ कि।
गर्मीको बेला रमाइलो।
गाइस यहाँ चाहिँ पानी सुक्नै सुक्दैन क्या, सुक्छ त नमरेपछि।
जे पाए त्यही त नबोल। खोइ मलाई निकाल्दै भाइ, अनि पिउँ के ल
मन मस्तिष्क शान्त भयो।
म्याङ्गो अब यो बक्स भस्मेसँग भाइ मैले अघि नै भस्छु यो म्याङ्गो।
यसरी एकदम सफा पानी छ होइन साथीहरू।
मन मस्तिष्क।
यसलाई यसरी गर्ने अनि यो पानी खुवाइ यसरी।
ए मैले
अब हामी यत्तिकै हिँड्नु समीको
जति चाहिँ अब
यहाँ झिङ्गे हामीले कस्तो माऱ्यो यहाँ दुवाली छोएर भन्दा झिङ्गे यहाँनिर कति माऱ्यो भन्दा यो दिन यहाँ झिङ्गे
चिसो
यति दाइ हामी
तिमीहरूले ठुलो चाहिँ कहाँ पारेको थियो?
है त साथीहरू।
एकछिनमा आउनु हौ दाइ।
ठुलो माछा त्यही उयोमा
हामी चाहिँ पौडी खेल्ने ठाउँमा आइसकेको छौँ। यो ठाउँलाई चाहिँ के भन्छ अरे केटा हो?
भस्मे अँ झर्ना
भस्मे झर्ना हो।
मार्नु
झर्नामा आइसकेको छौँ है। अब
पौडी खेल्नु
हामी पौडी खेल्ने हो यहाँनिर। गहिरो छ है साथी हो।
बसिन नजाने
साथी हो यहाँ चाहिँ अब पौडी खेल्नेमा होइन हाम्रो टिमको ओपनिङ म गर्न आँटेको छु।
यहाँ
त्यो हट। ओहो
यता देखाउनु नि,
ल
यहाँ सजिलो छ जानु।
यहाँ हेर्नु नि, हाम्रो यहाँ छ नि त अनि पानीको त पानीको लहरसँगै
नुहाउ नुहाउ केटा हो। उडिरहने मन। यहाँ चाहिँ केटाहरू एकदम रमाइलोको साथ झरिरहेछन् साथीहरू। म चाहिँ ज्याकेट लाएर उभिरहेको छु। ऊ तल पुगिसक्यो कोही। चिसो छ, एकदम चिसो छ है, सर्दी लाग्छ होला आज। साथीहरू अब चाहिँ हाम्रो खाजाको पालो। केटाहरू बस न बस यार। अब
ल बस्नु दाइ। ल
म प्याज काट्दैछु।
दुईजना कटप्पाहरू।
मेरो भाइ आज भर्खर काटेछ अनि मेरो भाइ भइगयो गाइस।
प्याज काट्ने हतौडा यो छ है।
अनि यो क्यामेराम्यान पनि भरे टक्ला हुन्छ।
तिम्रो भयो काट्न आँटेको।
बिस्तारै हेर्नु बिस्तारै
म त हुँदिनँ।
दाइले अङ्कलले बनाइदिइहाल्नुहुन्छ नि। के भन्छ रे
टक्लिया भन्न
यहाँ देख्न सक्नुहुन्छ यहाँ कत्रो कत्रो छ।
टक्लिया
त्यो के हो?
ए अमला ए
भयो
यहाँ देख्न सक्नुहुन्छ
भयो भयो
बयर है केटा, बयर।
यो यत्रो यत्रो छ भने नि एउटा
आमा यहाँ न प्यात्त भएको।
कुखुरा पर्ना
आम्मामामा
के हो भयो नि कस्तो कस्तो त्यहाँको त रुखै भएको थियो यत्तिकै
यता देखा न अब मलाई। साथी होइन आज आइयो डुल्यो अनि एकछिन रमाइलो गरियो।
मजा पनि आयो।
अब खाजासाजा खाइन्छ अनि हामी फर्किन्छौँ होला एकछिन र 5-6 मिनट बादमा।
अनि माछा नि खाने हो।
तल गएर गाई तल गएर हामी फेरि अर्को पनि पार्टी छ माछा।
ए माछा पनि मारेको छ, त्यो माछालाई चाहिँ भुटेर खाने भन्ने छ क्या केटाहरूको कुरा। रुनु मन लाग्यो क्या फेरि प्याज काट्दा। आम्मामामा
रुनु त मन थिएन, रुवाइछ र
रुवाइ नै सकुन्न।
मलाई यो जिन्दगीले
कसले पात देखा गाइस त
कहाँको यो उयो
चोट दियो गनी गनी,
मैले लिएको खै नुन
त्यो प्याज राख्नु ऊ त्यो त कालो
कहिले
यहाँ छ।
ल तँले नुन एक्स्ट्रा लिएको थिइस्।
चोट दियो आफ्नो भनी।
हाम्रो त बोयर छ यार।
गाइस अब चाहिँ हामी खाजा खाँदैछौँ होइन, अनि सबैजनाले खाजा खाएको हेरिदिनु होला चाहिँ भन्दिनँ, खाजा खाँदैछौँ।
हेरिदिनु होला, लाइक गरिदिनु होला सक्यो।
साथीहरू म चाहिँ यहीँ आगो बाल्दैछु। अब यहाँ चाहिँ यो कराई राखिन्छ होइन, घरबाटै लिएको। यिनीहरू चाहिँ ऊ तिनीहरू माछा खेलाउँदैछ अनि यिनीहरू फेरि माछा अलि थप्ने अरे के। अनि यहाँ आगो बलेपछि चाहिँ यो कराईलाई यसरी टक्क राखिन्छ है। अनि त्यहाँदेखि माछा पकाइन्छ, तेलहरू ब्यागमै छ, नुनहरू। ओहो ओ केटा चलाउने के ल्यायो चलाउने? म बाँसको बनाउँछु ल, म बाँसको बनाइहाल्छु नि। ओके हामी बाँसको बनाउँछौँ। साथीहरू मैले चाहिँ होइन यो अहिले सब्जी चलाउने बनाइसकेको छु है। माछा भुटेर टुई टुई चलाउने हो क्या। अनि हाम्रो आगो बलिसकेको छ, कराई साइडमा छ, हतियार यहाँ छ। यसलाई राख्ने, अब कराईलाई धुने, यसलाई पनि क्लिन गर्ने क्या, किनकि यो त रुखको यो यसलाई सफा धुने अनि त्यहाँदेखि हामी युज गर्छौँ है यसलाई। हाम्रो प्याज छ साथीहरू यसरी है।
के भयो अरे के गाइस अब हामी चाहिँ माछा पकाउने बेला हुँदैछ र हाम्रो बाबा दाइ यहाँ पकाउनुहुन्छ। गाइस यहाँ हाम्रो पाक्दैछ, देख्नु सक्नुहुन्छ हाम्रो टक्ला।
देख्नुहुन्छ यहाँ कटप्पाजी।
हामी चाहिँ रेडीमा छौँ होइन।
यता धुलो आउला।
हामी कुकमेन दाइ blogger, meaning of blogger, blogger के भ्लग हान्नु हुँदैछ।
King of this area.
Yes.
Do you know who am I and what I do?
No, no. I don't understand.
कस्तो भयो भाइ मैले पकाएको मासु?
एकदम दामी।
दामी। कस्तो भयो केटा?
दामी दामी।
कराई चैट पारिसक्यो यो केटोले। अब हामी घर फर्किन्छौँ साथी हो है। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो अहिलेसम्मको आजको हाम्रो यात्रा है। तपाईँहरू आफ्नो कमेन्ट गरिदिनु होला होइन, आफूलाई लागेको भन्दै म नि बिदा माग्न चाहन्छु। मेरो आइडीमा नयाँ हुनुहुन्छ भने subscribe गर्नु होला, सेयर गर्नु होला होइन, के अरे भन्ने।
Like and subscribe, like and subscribe गरिदिनु होला।
ओके, म यसरी नै कराई हान्ने आइबस्छु भन्न।
खर हामीले आइबस्छु हप्ता हप्तामा एकचोटि।
त्यस्तै हो है साथी हो, सी you, अर्को भिडियोमा भेटौँ है त, बाई बाई।